आदरणीय दर्शकवृन्द नमस्कार। कोरोना कहरको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको सन्तासले गर्दा विश्वभर एक खालको सन्तास फैलिरहेको छ र एउटा सौभाग्यको कुरा भन्नुपर्छ, हाम्रो मुलुकमा अहिलेसम्म यो प्रमाणित हुन सकेको छैन, तर पनि सरकारले केही कदमहरू चालेर यसलाई नियन्त्रणको प्रयास भने गरिसकेको छ। त्यति गर्दा गर्दै पनि जनस्तरबाट जुन खालको एउटा सहभागिता हुनुपर्थ्यो अथवा कोरोनाप्रतिको एउटा ऐक्यबद्धता हुनुपर्थ्यो, त्यो नबुझेर हो अथवा के कारणले हो, विभिन्न समस्याहरू र त्रुटिहरू भने हामी देखिरहेका छौँ। बजारमा एक खालको कालोबजारी बढिरहेको छ कोरोनाकै कारणले गर्दाखेरि। विभिन्न अफवाहहरू, भ्रमहरू र हल्लाहरू चलिरहेका छन्। सामाजिक सञ्जाल मार्फत विभिन्न हल्लाहरू चलिरहेको छ र त्यो हल्लामा विश्वास गरेर मानिसहरू त्यसकै पछि कुदिरहेको अवस्था, त्यो दुखद अवस्था हामीले देखिरहेका छौँ। ती भ्रमहरू चिर्नका लागि, तपाईँहरूका समस्या गुनासाहरू सुनेर ती समस्या समाधान गर्नका लागि हामी अब प्रत्येक दिन 3 देखि 4 बजेसम्म प्रत्यक्ष यो प्रसारण गर्नेछौँ। तपाईँहरूले यसमा प्रत्यक्ष जोडिएर आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। ती समस्याहरूलाई, ती गुनासाहरूलाई तत्कालै हामी सम्बन्धित निकायलाई पहल गर्नेछौँ समस्या समाधान गर्नको लागि। त्यसका लागि तपाईँहरूले हाम्रो स्टुडियोको फोन नम्बर 01 40 17 800मा टेलिफोन सम्पर्क गरेर प्रत्यक्ष समस्याहरू राख्न सक्नुहुनेछ। ती समस्या समाधान गर्नका निमित्त हामी सम्बन्धित निकायलाई तुरुन्तै यहाँबाट पहल गर्नेछौँ र समस्या समाधानका लागि सहयोग गर्नेछौँ। त्यसैगरी यतिखेर बजारमा एक खालको हल्ला छ, ग्यास नपाइने हल्ला, विभिन्न खालका खाद्यान्न नपाइने हल्ला, तरकारीको अभाव, औषधिजन्य सामग्रीको अभाव हुने हल्लाहरू चलिरहेका छन्। ती हल्लाहरूमा त्यति विश्वास गर्नु आवश्यक छैन, किनभने सम्बन्धित निकायले, सम्बन्धित सरकारको मन्त्रालयले त्यस्तो अवस्था सिर्जना गर्न हामी दिन्नौँ, हामी कटिबद्ध छौँ भनेर लागिरहेको अवस्था छ। त्यसकारण यतिखेर आदरणीय दर्शकवृन्दहरू, यो विश्वमै फैलिरहेको महामारीसँग हामी जुझ्ने हो भने तपाईँ हामी सबैको एक खालको सहकार्यको आवश्यकता छ। यतिखेर सबैभन्दा ठुलो चाहिँ समस्या मानिसहरूलाई त्रास के देखिन्छ भने विशेष गरी ठुला सहर र काठमाडौँमा पनि ग्यासको अभाव हुनेछ भन्ने हल्लाले गर्दाखेरि धेरैभन्दा धेरै उपभोक्ताहरूले धेरैभन्दा धेरै ग्यास चाहिँ जम्मा गर्ने खालको प्रतिस्पर्धा नै चलेको हामी देख्छौँ। त्यसको पनि विकल्प हामीसँग छ। तपाईँले यदि ग्यास पाइरहनु भएको छैन भने ग्यासको विकल्प के हुन सक्छ? सकेसम्म तपाईँले ग्यास जम्मा गरिसक्नु भएको छ भने त त्यो चिन्ताको विषय नहोला, तर तपाईँले ग्यास पाइरहनु भएको छैन बजारमा भने हामी त्यसको विकल्प छ। यतिखेर बजारमा इन्डक्सन चुलो तपाईँ जहाँ जता पाए त्यतै किन्न पाउनुहुन्छ। तर सबैभन्दा भरपर्दो यतिखेर सरकारकै कम्पनी होइन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चीन सरकारले नेपाललाई सहयोग दिएको इन्डक्सन चुलोको बिक्री वितरण गरिरहेको छ। त्यो खाद्य व्यवस्था कम्पनी लिमिटेडले खाद्यान्न बिक्री वितरण गरिरहेको छ। तपाईँ त्यहाँ घरमै अथवा गाउँघरमै फल्ने खालको चामल किन्न पाउनुहुन्छ, त्यसै गरी कर्णालीका सिमीहरू किन्न पाउनुहुन्छ। यसै सम्बन्धमा छलफल गर्नको लागि खाद्यान्न अभावको कति अथवा त्यो समस्या टार्नको लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग कति खाद्यान्न मौजदात छ अथवा अन्य के व्यवस्था गरिरहेको छ सरकारले, र ग्यासको विकल्पको लागि इन्डक्सन चुलोको व्यवस्था के छ, तपाईँ कति मूल्यमा किन्न पाउनुहुन्छ, कहाँ किन्न पाउनुहुन्छ भन्ने सम्बन्धमा हामी प्रत्यक्ष छलफल गर्दैछौँ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रबन्धक रणबहादुर बुढाथोकी। हजुर रणबहादुरजी,
सर, यहाँको लोकप्रिय टेलिभिजनलाई हार्दिक स्वागत गर्छु यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले।
तपाईँलाई पनि हार्दिक स्वागत छ एबी न्युज खबरमा। अनि यतिखेर अब तपाईँलाई थाहै छ, कोरोनाको एउटा सन्तासको कारणले गर्दाखेरि मान्छेहरू कोरोना रोगसँग भन्दा पनि भोलि खाद्यान्नको अभाव हुने हो कि अथवा ग्यासको अभाव हुने हो कि भन्ने सन्तासमा बाँच्न बाध्य छन्। त्यसको लागि सरकारको यो कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तयारी के छ?
एकदम तयारी हालतमा बसेका छौँ। आम उपभोक्तालाई चाहिँ हामीले सरल, सहज र गुणस्तरयुक्त खाद्य वस्तुहरू चाहिँ बिक्री वितरण चाहिँ गर्नको लागि अहोरात्र हाम्रा चाहिँ साथीहरू चाहिँ खटिराख्नु चाहिँ भएको छ।
तस मुताबिक हामीसँग अहिले चाहिँ सबभन्दा चाहिँ माग भनेको अहिले चाहिँ ग्यासको चाहिँ अभाव भन्ने चाहिँ बजारमा हल्ला चाहिँ भइसकेपछि अलिकति चाहिँ भिड चाहिँ लागेको स्थिति चाहिँ हो। त्यो इन्डक्सन चुलोको किन्नको लागि हामीसँग चाहिँ मित्र राष्ट्र चाहिँ चिनबाट चाहिँ सहयोग स्वरूप प्राप्त चाहिँ भएको चाहिँ इन्डक्सन चुलो हामीसँग करिबन चाहिँ 7000 गोटा चाहिँ हामीसँग चाहिँ भएकोमा अहिले चाहिँ हामीसँग यस थापाथली कार्यालयले चाहिँ 2328 गोटा चाहिँ बिक्री वितरण चाहिँ गरिसकेको चाहिँ छ र बाँकी मौजदात अझै पनि हामीसँग चाहिँ यस गोदाममा चाहिँ 2848 गोटा र साथीको नेसनल ट्रेडिङको चाहिँ गोदाममा 2103 गोटा गरेर जम्मा 4951 को गोटा हामीसँग अझै मौजुदा चाहिँ छ। ग्राहक उपभोक्ताहरूले चाहिँ यसबाट लाभान्वित भइराख्नु भएको छ। प्रति गोटा चाहिँ 4000मा हामीले चाहिँ बिक्री गरेका छौँ र चाहिँ पहिला चाहिँ यो 11,000 मूल्य पर्ने यो चुलोलाई अहिले चाहिँ हामीले चाहिँ 4000मा बिक्री वितरण गरेका छौँ। माग ज्यादै नै चाहिँ छ हजुर।
अब करिब 5000 जति चाहिँ गोटा अझै पनि बाँकी छ भन्ने तपाईँको कुरा रह्यो होइन।
हजुर, एकदम हजुर।
अहिले त्यसको मूल्य कति पर्छ र बजारमा पाइने विभिन्न थरीका इन्डक्सन चुलोहरू हामी बजारमा किन्न पाउँछौँ, त्योमा यसमा के फरक छ, कतिको भरपर्दो छ यो? अब बिग्रियो भने फेरि खाना बनाउँदा बनाउँदै बिग्रियो भने के गर्ने अथवा लोड सेडिङ भयो भने के गर्ने भन्ने किसिमबाट पहिला चाहिँ यतापट्टि धेरै आकर्षण थिएन उपभोक्ताहरूको, पछिल्लो समय आकर्षण बढिराखेको छ। यो कतिको भरपर्दो हुन्छ, यसको मूल्य कति हो, नेपालको कुन कुन स्थानमा अथवा उपत्यकाभित्र कहाँ कहाँ खरिद गर्न पाइन्छ, सम्पूर्ण बताइदिनुहोस् त बुढाथोकीजी।
ल, यसमा चाहिँ कुरो के चाहिँ छ भने यहाँ आउने चाहिँ जति पनि हामीहरू चाहिँ ग्राहक महानुभावहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले पनि बाहिर चाहिँ बजारमा पर्ने चाहिँ इन्डक्सन चुलोहरू चाहिँ किन्नु भएको रहेछ, कति चाहिँ छिटै बिग्रियो भन्ने चाहिँ छ। यो अलिकति हामीले चाहिँ पहिला युजमा चाहिँ हामीले गर्न चाहिँ पाएनौँ। यसमा अहिले किन्ने महानुभावहरूले पनि यसमा चाहिँ राम्रो चाहिँ छ, यसमा चाहिँ अलिकति चाहिँ यो ग्यासको चाहिँ खपत पनि हुने चाहिँ देखियो भनेर राम्रो प्रतिक्रिया उहाँहरूले चाहिँ दिनु चाहिँ भएको चाहिँ छ। र चाहिँ निश्चय पनि चाहिँ यो मूल्यले गर्दाखेरि पनि पहिला 11,000मा चाहिँ बिक्री वितरण भइरहेको चाहिँ चुलो अहिले 4000मा भएको र एउटा उपभोक्ताहरूले चाहिँ पहिला यसलाई घरमा लगेर यसमा व्यवहारिक रूपमा परीक्षण नगरेको अवस्था थियो। अहिले पनि धेरै रूपमा चाहिँ परीक्षण भइसकेको छ र चाहिँ एकदमै आकर्षित भएर चाहिँ यहाँको चाहिँ किन्न चाहिँ आउने चाहिँ ग्राहकहरूको भिड भइरहेको स्थिति पनि हो हजुर।
अहिले प्रति गोटा इन्डक्सन चुलो कतिमा बिक्री वितरण गरिरहेको छ खाद्य व्यवस्था कम्पनी लिमिटेडले?
अहिले हामीले भ्याटसहित 4000मा प्रति गोटा चाहिँ बिक्री गरिरहेका छौँ हजुर। यो मिडिया कम्पनीको रहेछ, यो चुलो चाहिँ आकर्षक छ हजुर,
4000 रुपियाँमा एउटा इन्डक्सन चुलो किन्न पाइन्छ।
पाइन्छ हजुर।
अहिले उपत्यका अथवा काठमाडौँभित्र कहाँ कहाँ किन्न पाइन्छ? जो दर्शकहरू कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई आवश्यक परेको हुनसक्छ। त्यसपछि देश बाहिर, अन्य उपत्यका बाहिर अथवा उपत्यकाभन्दा भित्र, उपत्यकाभित्र र उपत्यका बाहिर कहाँ कहाँ किन्न पाइन्छ, त्यो बारेमा बताइदिनुहोस् त बुढाथोकीजी।
पहिला हामीले यो इन्डक्सन चुलो थापाथली र रामशाहपथबाट हाम्रो बिक्री कक्षबाट मात्रै बिक्री गरेका थियौँ। ग्राहक महानुभावहरूको ज्यादा नै भिड लाग्ने स्थितिले गर्दाखेरि अहिले चाहिँ हामीले प्रधान कार्यालय र नखुमा पनि यो चाहिँ बिक्री वितरण गरेर चार ठाउँ चाहिँ थापाथली, रामशाहपथ, प्रधान कार्यालय र नखु स्थित गोदामबाट हामीले चार ठाउँबाट बिक्री वितरण चाहिँ गरिरहेका चाहिँ छौँ। त्यसपछि विगत उपत्यका बाहिर पनि हामीले चाहिँ धनगढीमा र अलिकति चाहिँ बाहिर पोखरातिर चाहिँ पठाउने प्रयत्न स्वरूप चाहिँ 20-30 गोटा चाहिँ हामीले पठाइसकेका चाहिँ छौँ र चाहिँ अहिले चाहिँ पनि माग चाहिँ भइराखेको चाहिँ छ।
उपत्यकाभित्र होइन त, उपत्यका बाहिर?
अब भोलिका दिनमा चाहिँ भोलि पर्सि नै हामीले चाहिँ फेरि यो भक्तपुरको सूर्यविनायक चाहिँ क्षेत्रमा र चाहिँ अब यो चाहिँ ललितपुरको चाहिँ जावलाखेल अथवा लगनखेलमा हामीले चाहिँ एउटा भाडा खोजिरहेका छौँ, त्यहाँबाट पनि उपलब्ध गराउँछौँ हजुर।
अब यो इन्डक्सन चुलो त धेरै अन्य घरमा जुन हामी खाना बनाउनको लागि भाँडाहरू प्रयोग गर्छौँ होइन, त्यो भाँडाहरू प्रयोग हुँदैन भन्ने खालको कारणले गर्दा पनि इन्डक्सन चुलोप्रतिको आकर्षण छैन। हुन त तपाईँहरूको इन्डक्सन चुलोसँगै एउटा कराई पनि दिनुहुन्छ क्यारे, त्यो चाहिँ खाना पकाउनको लागि यतिखेर कतिको उपयोगी छ र तपाईँहरूले बिक्री वितरण गरिरहेको इन्डक्सन चुलोमा कस्ता खालका भाँडाहरू प्रयोग हुनसक्छ, घरमा प्रयोग भइरहेका कुकरहरू प्रयोग हुनसक्छ कि सक्दैन, यसको बारेमा केही भनिदिनुहोस् त बुढाथोकीजी।
अब यसमा चाहिँ के चाहिँ छ भने अब हामीले चाहिँ एउटा त्यो सेटसहित चाहिँ त्यसमा एउटा चाहिँ त्यो स्टिलको कराई चाहिँ एक थान चाहिँ दिने चाहिँ त्यसमा सेटमा आउने गर्दो रहेछ, सधैँ दिन्छौँ
त्यो स्टिलको कराई हामीले पनि देखेका छौँ, त्यो स्टिलको कराईमा के के पकाउन मिल्छ। यतिखेर के छ भने अब जस्तै 4000को तपाईँहरूसँग इन्डक्सन चुलो किनिसकेपछि थप अन्य भाँडा पनि किन्नुपर्ने कारणले गर्दाखेरि इन्डक्सन चुलोको प्रति मान्छेको आकर्षण, उपभोक्ताको आकर्षण अलिक कम भएको हामीले पाइरहेका छौँ होइन। घरमा जुन कुकरहरू चलाउँछौँ हामी ग्यासमा, ती कुकरहरू पनि प्रयोग हुन सक्छन् त्यहाँ?
हजुर।
अब मैले पनि यसमा चाहिँ युज चाहिँ गरेको चाहिँ स्थिति थिएन, चाहिँ हिजो लगेर चाहिँ आफूले पनि चाहिँ युज गरेँ चाहिँ हजुर। त्यो कराईमा चाहिँ मैले आफूले आफ्नो चाहिँ व्यवहारिक रूपमा पनि चाहिँ भने, मैले पहिला चाहिँ तरकारी चाहिँ बनाएँ, अलिकति पहिला चाहिँ एकदम चाहिँ अलिकति हाई लेभलमा चाहिँ त्यसको चाहिँ त्यो भोल्टेज चाहिँ बढी चाहिँ भएको कारणले चाहिँ अलिकति त्यो राम्रो चाहिँ सँग तरकारी चाहिँ भएन। पछि फेरि आज चाहिँ त्यसलाई चाहिँ कममा बिस्तारै चाहिँ गराउँदाखेरि असाध्यै मिठो चाहिँ तरकारी चाहिँ पाक्यो चाहिँ। त्यसले गर्दाखेरि हामीसँग युज गर्न चाहिँ सुरुमा गाह्रो हुँदो रहेछ हजुर। अलिकति बानी पर्दै जाँदाखेरि त्यसमा के के चिज पाक्छ एक दुईचोटि चाहिँ पकाउँदाखेरि लेभलमा चाहिँ आउँदो रहेछ र अलिक सजिलो चाहिँ हुँदो रहेछ। यही नै मेरो चाहिँ अनुभव हो। बाह्य आम उपभोक्ताको पनि दिन प्रतिदिन यसमा चाहिँ आउँदाखेरि आफूले व्यवहारिक रूपमा चाहिँ
त्यो इन्डक्सन चुलोमा घरमा प्रयोग हुने सबै कुकरहरूमा पकाउन सकिन्छ अथवा छुट्टै खालको कुकरको आवश्यकता पर्छ?
अब त्यो चाहिँ अहिले मैले बुझेअनुसार चाहिँ स्टिलको चाहिँ हुन्छ र चाहिँ पकाउन चाहिँ सकिन्छ भन्नेमा चाहिँ छ। कतिपय प्रतिक्रियाहरू चाहिँ आउँदाखेरि कसैमा चाहिँ भएन चाहिँ भन्ने कुराहरू पनि चाहिँ छ। तर विशेष गरेर त्यसमा चाहिँ लाग्ने स्टिलका अरू चाहिँ भाँडाकुँडामा पनि पाक्दो चाहिँ रहेछ। अरू चाहिँ यहाँको चाहिँ आम उपभोक्ता मात्रै टेस्ट गर्दै चाहिँ छु। अरू ग्राहक महानुभावहरूले पनि मैले चाहिँ स्टिलका अरू अरू कुकरहरू अरू चाहिँ मा ल्याउँदाखेरि पनि पाक्यो भन्ने चाहिँ छ भने कतिपयले चाहिँ आउँदाखेरि हामीले नजानेर हो कि भन्ने स्थिति अलिकति चाहिँ दुविधा पनि जस्तो देखिन थालेको छ।
अथवा प्लेट, स्टिलको प्लेट भएको जुनसुकै भाँडा पनि त्यसबाट पकाउन सकिने खालका कुराहरू आइराखेका छन् होइन। पुराना, धेरै पुराना कुकरहरू नभएर अहिले भर्खरै किनेका कुकरहरूमा प्रत्येक प्रेसर कुकरहरूमा स्टिलको प्लेट हुन्छ तल, त्यो प्रयोग गर्न सक्ने खालका कुराहरू केही टेक्निसियनहरूले भनेको हामीले पाइरहेका छौँ। तपाईँ दर्शकवृन्दहरूले पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ। इन्डक्सन चुलो भनेपछि 4000 रुपियाँमा इन्डक्सन चुलो किनेर अनि यसको विद्युतको शुल्क एकदम न्यून लाग्ने भन्ने कुरो आइराखेको छ। बुढाथोकीजीलाई त्यो बारेमा केही जानकारी छ?
एकदमै चाहिँ छ हजुर। यो त न्यून शुल्क चाहिँ हो। हाम्रो चाहिँ जलस्रोतको चाहिँ धनी चाहिँ मुलुक, यसमा हाम्रो चाहिँ जलस्रोतको ऊर्जा हामीले खपत गराउनु पर्नेछ। ग्यासदेखि लिएर इन्धन लगायतका चाहिँ आपूर्तिलाई चाहिँ हामीले चाहिँ यो चाहिँ आयातलाई चाहिँ कटौती चाहिँ गर्नुपर्नेछ र चाहिँ आम उपभोक्तावर्ग पनि सचेत भएको छ। र मैले एउटा प्रतिक्रिया के पनि पाएँ भने एउटा राम्रो प्रतिक्रिया पनि तपाईँहरू अब चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस्ता किसिमका चाहिँ सामानहरू आम उपभोक्तालाई चाहिँ आगामी दिनमा मात्रै पनि चाहिँ यसमा अहिले मात्रै नभएर आगामी दिनमा पनि यस्ता चिजहरू चाहिँ राख्नुहोला, ताकि देशमा अथवा कुनै किसिमको सङ्कट भयावह स्थिति चाहिँ पर्यो भने आम उपभोक्ताले चाहिँ सहजताका साथ चाहिँ किन्न चाहिँ पाउँछन् र विद्युत खपत पनि त्यसको तुलना चाहिँ गर्दाखेरि ग्यासभन्दा पनि चाहिँ यो सस्तो चाहिँ पर्दो रहेछ भन्ने आम उपभोक्ताको चाहिँ मैले धेरैको सकारात्मक प्रतिक्रिया पाएको छु। यसले हामीलाई चाहिँ हौसला चाहिँ प्राप्त गरेको छ हजुर।
अब बुढाथोकीजी, जम्मा यतिखेर अब व्यापार कम्पनीसँग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग करिब 5000 तपाईँले इन्डक्सन चुलो छ भन्नुभयो, हामीसँग मौजदात रहेको देशभर होइन। अब यहाँ ठुलो माग हुनसक्छ, अब ग्यासको अभाव भएको हल्लाहरू चलिरहेको छ।
हजुर,
अन्त यतिखेर विभिन्न ठाउँबाट ग्यास बिक्री वितरण गर्ने पनि व्यवस्था मिलाएको छ सरकारले आजबाट। तर मानिसहरूमा एक खालको छिटोभन्दा छिटो धेरै चाहिँ सामग्रीहरू किनेर थुपारिहालौँ भन्ने मान्छेहरूलाई त्यो लागिराखेको हुनसक्छ। हामी आम दर्शकहरूलाई पनि आग्रह गर्छौँ, त्यति धेरै नआत्तिनुहोस्, अफवाह र हल्लाहरूमा यो भ्रममा तपाईँ नपर्नुहोस्, त्यसबाट तपाईँ प्रभावित नहुनुहोस्। तपाईँलाई खाने व्यवस्था सरकारले मिलाउनेछ अथवा एक अर्कोमा सहयोग गरेर हामी यो महामारीबाट बच्नेछौँ। एक्लै एक्लै लडेर महामारीबाट हामी बच्न सक्दैनौँ। एक अर्कोमा सहयोग गरेर, सहकार्य गरेर, अर्कोको अभावमा तपाईँले सहयोग गरेर हाम्रो जुन खालको पूर्वीय संस्कृति थियो एक अर्कोलाई सहयोग गर्ने, त्यही संस्कृतिको कार्यान्वयन गरेर हामी यो महामारी विरुद्ध लड्न सक्छौँ, यसको प्रतिरोध गर्न सक्छौँ र अगाडि जान सक्छौँ। दर्शकवृन्दहरूलाई पनि म यो विशेष हामी आग्रह गर्छौँ, तपाईँहरू यो अफवाहको भ्रममा, हल्लामा, भ्रममा नलाग्नुहोस्। आफै मात्रै जम्मा गरेर मै मात्रै खाउँ भन्ने मानसिकताबाट ग्रसित नहुनुहोस्। भोकै कोही मर्न पर्ने छैन। यदि तपाईँले त्यो खालको व्यवहार देखाउनु भयो भने, एकअर्कोलाई सहयोग गर्ने व्यवहार देखाउनु भयो भने, अफवाह र हल्ला र भ्रमको पछि लाग्नु भएन भने यो महामारी सामान्य हुनेछ। यदि यो महामारीलाई ठुलो बनाउने हो भने तपाईँहरू जे गरिरहनु भएको छ, केही उपभोक्ताहरूले हामीले गरेको देखेका छौँ, दर्जनौँ ग्यास सिलिन्डर लगेर लाइनमा राख्ने, धेरै खालका सामग्री, खाद्य सामग्रीहरू, वर्ष दिनलाई पुग्ने खालका खाद्य सामग्रीहरू आजै किनेर जम्मा गर्ने गर्दाखेरि यतिखेर बजारको माग र आपूर्तिको बिचको सन्तुलन खलबलिन्छ, जसले गर्दा तपाईँ हामीलाई समस्या पर्न सक्छ। यही विषयमा खाद्यान्न सम्बन्धी म केही कुराकानी गर्न चाहन्छु। रणबहादुरजी, खाद्यान्नको अवस्था कस्तो छ? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुन सरकारको कम्पनी लिमिटेड हो, यसले चामल वितरण, बिक्री वितरण गरिरहेको छ, कर्णालीको सिमी लगायत अन्य थुप्रै खाद्य सामग्री वितरण गरिरहेको छ, त्यसको अवस्था के छ बताइदिनुहोस् त।
अब हामीसँग यथेष्ट मात्रामा मौजूदा छ हजुर। हामीसँग अहिले चाहिँ करिबन 26,000 क्विन्टल चाहिँ विभिन्न किसिमका खाद्यान्न चाहिँ छ। जापानी एडमा आएको चाहिँ चामल छ, सोना मन्सुली चामल छ, जिरा मसिनो चामल छ, त्यसै गरेर चाहिँ बासमती चाहिँ चामल छ, कर्णालीको सिमी छ, तिते फापर चाहिँ छ र इन्डक्सन चुलोको मैले यहाँलाई निवेदन कुरा चाहिँ गरिसकेँ। अब यो चिज हामीसँग चाहिँ अहिले चाहिँ 26,000को हाराहारीमा चाहिँ हामीसँग चाहिँ खाद्यान्न मौजूदा छ। हाम्रा तराई स्थितका
26,000 मेट्रिक टन भन्नुभयो।
होइन, क्विन्टल हो हजुर यो।
ए क्विन्टल, 26,000 क्विन्टल। त्यसबाहेक अन्य सार्क राष्ट्रको लागि पनि सहयोगको लागि हामीले केही क्विन्टल चामल राख्नुपर्ने प्रावधानै छ क्यारे होइन? त्यसबाहेक अन्य मुलुकबाट पनि हुनसक्छ।
छ, एकदम
अब खाद्यान्न अभावको हल्ला अनि खाद्यान्न अभाव हुनसक्छ, दाल चामलको, नुनको, चिनीको अभाव हुनसक्छ भन्ने खालको बाहिर एक खालको भ्रमहरू फैलिरहेको छ, अफवाहहरू फैलिरहेको छ। त्यस कारणले उपभोक्ताहरू बढीभन्दा बढी किन्न चाहिरहनु भएको छ। बजारमा हामी भिड देख्छौँ होइन, र पसलहरू र केही सुपर मार्केटहरू बन्द हुने कुराहरू पनि आइरहेको छ निजी क्षेत्रका। यसको मागलाई धान्न सक्ने तयारी छ सरकारसँग?
एकदमै छ हजुर। अब पहिला हामीसँग यहाँ चाहिँ जुन रफ्तारमा हामीहरूसँग चाहिँ चामल चाहिँ बिक्री चाहिँ हुन्थ्यो त्योभन्दा अलिकति बढोत्तरी चाहिँ भएको स्थिति हो। अब हामीसँग 100-200% पहिलाको भन्दा चाहिँ बढी नै चाहिँ पहिला चाहिँ 50-60 100 क्विन्टल हामीसँग बिक्री हुन्थ्यो भने अहिले चाहिँ 150 60 100 200सम्मको हाराहारीमा बिक्री भएको छ। पहिला एक दुई दिन पहिला कोरोनाको चाहिँ त्रासले होला भिड पनि भयो। यहाँ हामीले पनि एउटा सचेतना चाहिँ अप्नाइरहेका चाहिँ छौँ। आम उपभोक्ताहरूलाई यसबाट चाहिँ आत्तिन चाहिँ भएन। एउटा राज्यको चाहिँ तर्फबाट प्रतिनिधित्व गर्ने यो कम्पनीले चाहिँ पूर्ण चाहिँ सरकारी कम्पनीले तपाईँहरूको चाहिँ सेवामा सदैव समर्पित चाहिँ छ। तपाईँहरूलाई चाहिँ चामलको हाहाकार चाहिँ पर्दैन। हामीसँग चाहिँ राष्ट्रिय खाद्य सुरक्षा भण्डार र बैङ्क त्यो सार्क फुड बैङ्कको चाहिँ खाद्यान्न पनि चाहिँ हामीसँग तराई स्थित कार्यालय र हाम्रो चाहिँ यहाँ थापाथलीमा मौजदार चाहिँ रहेको छ। हाम्रा चाहिँ भण्डारण चाहिँ प्रशस्त मात्रामा भरिभराउ छन् तराईका चाहिँ गोदामहरूमा। हामी आवश्यकता परेछ निर्बाध रूपमा अहिले चाहिँ यसलाई चाहिँ राज्यले पनि यसलाई चाहिँ अत्यावश्यक सेवामा राखेको चाहिँ छ। हामीलाई चाहिँ ढुवानी गर्न कुनै प्रब्लम चाहिँ पर्दैन। ढुवानीका साधनहरू पर्याप्त चाहिँ हामीसँग चाहिँ छन्, ठेक्का लागिसकेको स्थिति चाहिँ छ। त्यसले चाहिँ गर्दाखेरि यहाँ चाहिँ त्यस्तो सङ्कट पर्ला भन्ने
तर बुढाथोकीजी, एउटा खड्कीको विषय नि, अब काठमाडौँ उपत्यकाभित्रकै कुरा गर्ने हो भने करिब 4 ठाउँबाट तपाईँहरूले बिक्री वितरण गरिरहनु भएको छ। त्यो उपभोक्ताको माग अनुसार एकदम न्यून आउटलेट हो। त्यो आउटलेट थप्ने विषयमा केही अगाडि बढाएको छ कुराकानी?
मान्य मन्त्रीज्यूले यस विषयमा बिस्तारै चाहिँ तपाईँहरूले चाहिँ तदारुकताका साथ र उसबाट यो भक्तपुर क्षेत्रमा तपाईँको चाहिँ क्षेत्रमा चाहिँ छैन, एउटा ठाउँमा भयो भने अहिले त्यहाँ चाहिँ तुरुन्त खोलिहाल्नुहोस्। त्यस्तै चाहिँ गरेर ललितपुरको चाहिँ पाइक पर्ने स्थानमा चाहिँ खोल्नुहोस् र आगामी दिनमा पनि यसलाई बढावा चाहिँ दिँदै चाहिँ जानुहोस् भनेर चाहिँ स्पष्ट चाहिँ मार्गनिर्देशन चाहिँ हामीले चाहिँ प्राप्त भइसकेको अवस्था चाहिँ हो। यसैलाई चाहिँ मध्यनजर गरेर अब यो चाहिँ यतिखेर तत्कालै चाहिँ आएर कार्यविधि प्रक्रिया चाहिँ अपनाउन नसके तापनि एउटा सस्तो किसिमले चाहिँ भाडा चाहिँ जनतालाई राहत होस् भन्ने किसिमले भक्तपुरको यो सूर्यविनायक चाहिँ क्षेत्रमा र यो उसमा लगनखेलको चाहिँ क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा भाडामा चाहिँ सटर लिइसकेका छौँ। सम्भवतः हामीसँग भोलिबाट चाहिँ त्यहाँ चाहिँ सुपथ मूल्यको पसल सञ्चालन गर्ने तयारीमा जुटिरहेका छौँ। साथीहरूसँग पनि यो तपाईँसँग कुरा गर्दा गर्दै पनि म त्यसैमा छलफलमा चाहिँ व्यस्त छु। हामी चाहिँ यी दुई स्तरमा लागिरहेका छौँ र आगामी दिनमा पनि यसलाई सचेतना चाहिँ अपनाउँदै यस चाहिँ कम्पनीले चाहिँ आउँदाखेरि धेरैभन्दा धेरै चाहिँ आफ्नो चाहिँ स्रोत र साधन चाहिँ भ्याएसम्म चाहिँ आम उपभोक्ता वर्गलाई चाहिँ हामी सुविधा दिन तयार छौँ। यसमा त्यस्तै डराउनु पर्ने आत्तिनु पर्ने स्थिति त देख्दिनँ हजुर मैले।
तपाईँले आश्वस्त पार्न सक्नुहुन्छ त्यसो भए अब यदि यस्तो सम्भावना अथवा यो खाद्य सङ्कटको सम्भावना आयो भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले त्यो सम्भावनालाई टार्न सक्छ, त्यस्तो खालको अवस्था सिर्जना हुँदैन, नआत्तिनुहोस् आम उपभोक्ताहरू अथवा जनताहरू नआत्तिनुहोस् भन्ने खालको आश्वस्त पार्ने तथ्यगत तपाईँसँग त्यस्ता अब इन्डक्सन चुलोको कुरो गर्ने भन्दा करिब 5000 मात्रै स्टक रहेको कुरा तपाईँले भन्नुभयो होइन, त्यो खालको अवस्था हो त?
यस्तो छ, यसमा पनि अहिले चाहिँ आउँदाखेरि हामीसँग चाहिँ पर्याप्त मात्रामा यसलाई चाहिँ सधैँभरिले यही इन्डक्सन चुलोले पुग्ला, यही चाहिँ खाद्यान्नले चाहिँ सधैँभरिले पुग्ला भन्ने छैन। तर हामीसँग यसमा प्रयत्न चाहिँ छ। फेरि चाहिँ आउँदा यो इन्डक्सन चुलो जाँदै गर्दा सकिएपछि हामीले त यसबाट लेसन पनि चाहिँ सिकेका चाहिँ छौँ। अरू पनि हामीले चाहिँ आयात गर्नुपर्ने हो कि यसलाई बढाउनु पर्ने हो कि भन्ने चाहिँ कुरा यतातिर चाहिँ छ भनेपछि अर्कोतर्फ खाद्यान्न त हामीले पहिल्यैदेखि यो 30औँ वर्षबाट चाहिँ यो काम चाहिँ गरिराखेको हुनाले राज्यको चाहिँ एजेन्सी एउटा चाहिँ प्रमुख हामी चाहिँ एजेन्सी चाहिँ भएको हुनाले पनि हामी यसतर्फ एकदम सतर्कता अप्नाएका चाहिँ छौँ। हामीसँग चाहिँ पर्याप्त मात्रामा चाहिँ मौजदात छ र यो अहिलेसम्म पनि चाहे भूकम्पको बेला होस् चाहे एउटा राष्ट्रिय विपत्तिको बेला चाहिँ होस्, अहिलेसम्मको इतिहासमा खाद्य संस्थानले चाहिँ चामल नभएर उपभोक्तालाई अन्यलमा राखेको पाउन नपाएको स्थिति पटक्कै चाहिँ होइन र यसतर्फ पनि सजगता अपनाउनु पर्नेछ र कसरी अझ
अहिले चाहिँ अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुन यस अगाडि खाद्य संस्थानको नामले चिनिन्थ्यो, दर्शकहरू पनि नझुक्किनु होला, थापाथलीको खाद्य संस्थानको गोदाम जहाँ छ त्यहाँ नै यसको नाम अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भएको छ। यो सरकारी कम्पनी हो, यसलाई व्यापार गर र नाफा कमाऊ भनेर सरकारकै कम्पनी लिमिटेडमा रूपान्तरण गरेको छ। यो यसमा चाहिँ अहिले के के बिक्री वितरण हुन्छ? खाद्यान्नको कुरा गर्न पर्दा इन्डक्सन चुलो 4000 एउटा एक प्रतिगोटा 4000मा बिक्री वितरण गरिरहनु भएको छ। खाद्यान्नमा चाहिँ चामल, त्यसपछि कर्णालीको सिमी, त्यसपछि तिते फापर लगायतका कुराहरू भन्ने सुनिएको छ। के के बिक्री वितरण गरिरहनु भएको छ बुढाथोकीजी?
यो चाहिँ हामीसँग त्यसै पनि सुपथ मूल्य चाहिँ छ। बजारको चाहिँ मूल्यभन्दा हजुर यहाँहरूले पनि चाहिँ आम उपभोक्ता चाहिँ श्रोताहरूले उहाँले पनि सुनिराख्नु भएको छ यो लाइभ कार्यक्रममा। हामीसँग चाहिँ जापान सरकारबाट प्राप्त भएको जापानी चामल अब प्रति चाहिँ किलो हामीसँग चाहिँ 63 रुपियाँमा बिक्री वितरण चाहिँ भइरहेको छ। यो 30 केजीको प्याकेटमा चाहिँ छ। अब जिरा मसिनो चामल 53 रुपियाँमा चाहिँ प्राप्त भइराखेको चाहिँ छ। र बासमती चामल चाहिँ अलिकति हामीसँग मौजा कम थियो, आज सकिएको स्थिति चाहिँ छ। र चाहिँ बाँकी चाहिँ चामल हामी
अन्य के कुरा कर्णालीको सिमी बेच्नुहुन्छ तपाईँहरू अरू?
सोना मसुली चामल पर्याप्त मात्रामा हामीसँग स्टक छ। त्यसै गरी कर्णालीको सिमी पनि पर्याप्त मात्रामा स्टक छ। 2 केजीमा चाहिँ छ 120 रुपियाँ चाहिँ पर्छ। र कर्णालीको तिते फापर गेडा छ, यो चाहिँ खासै आम उपभोक्ताले चाहिँ यहाँ पिसाएर चाहिँ खानु परेन। यसमा चाहिँ फुड हेबिट चाहिँ नभएको त्यो खासै बिक्री हुन चाहिँ नसकेको स्थिति हो यो। त्यसले गर्दाखेरि अब निकट अब यी त भए मौजुदा कुराहरू, अब भोलि पनि हामीले चाहिँ यसैमा चाहिँ एउटा जिरा स्टिम राइस भनेर चाहिँ टेन्डर खोलिसकेको स्थिति छ थापाथलीमा, वीरगन्जमा र नेपालगञ्जमा। त्यस्तै गरेर हामी दालदेखि चाहिँ दलहनका चाहिँ कुराहरू, तेलका कुराहरूमा पनि जुटिराखेका चाहिँ छौँ। सम्भवतः 1-2 महिना चाहिँ भित्रैमै हामीले पर्याप्त मात्रामा यसको जोहो चाहिँ गरिराखेका छौँ, सफलता प्राप्त गर्छौँ भन्ने म पूर्ण विश्वास छ मलाई।
हजुर हजुर,
हजुर।
हुन्छ हुन्छ, हस् बुढाथोकीजी, तपाईँहरूको यो पहललाई हाम्रो पनि समर्थन छ। आम उपभोक्ताहरूले पनि यतिखेर आम उपभोक्ताहरूलाई हामी भन्छौँ, तपाईँसँग कम्तीमा एउटा ग्यास स्टक छ भने अर्को इन्डक्सन चुलो किनेर थप भार त्यहाँ नपारिदिनुहोस्। कम्तीमा तपाईँसँग एउटा ग्यास छ भने 1-1.5 महिना, 2 महिना, 3 महिनालाई त्यसले टर्न सक्छ। 3-4 जनाको परिवारलाई खपत कम गरौँ। यतिखेर चामल पनि केही स्टक छ भने थप चामल बजारमा गएर किनिराख्नुपर्ने आवश्यकता छैन। बजारमा चामल त पर्याप्त छ, त्यो हामीलाई जानकारी छ, तर पनि थप भार त्यसलाई नपारौँ। अर्को कुरा, तपाईँ बाहिर निस्किनु भयो भने कोरोनाको सन्तास अझै बढी भएकै कारणले सरकारले यतिखेर एक खालको सेमी लकडाउनको अवस्था सिर्जना गरेको हो। तर दुःखद कुरा भन्नुपर्छ, एउटा त्रुटि भइरहेको छ यतिखेर पनि। यतिखेर जुन खालको सेमी लकडाउनको अवस्था भएको छ र धेरै उपत्यकामा बस्ने मानिसहरू चाहिँ आफ्नो घर फर्कनको लागि बस पार्कमा लामो लाइन बसेर टिकट काटिरहनु भएको छ। यो निकै दुःखद कुरा यस अर्थमा हो कि जब तपाईँ एक अर्काको सम्पर्कमा आउनुहुन्छ त्यसपछि मात्रै कोरोना भाइरस सर्ने सम्भावना उच्च हुन्छ। तपाईँ घरमा बस्नुहुन्छ, आइसोलेसनमा बस्नुहुन्छ भने तपाईँलाई कोरोनाको सर्ने सन्तास कम हुन्छ। त्यसकारण तपाईँहरू मास्क किन्नको लागि लाइन बसिरहनु भएको हामी देखिरहेका छौँ। ब्याङ्कमा पैसा झिक्नको लागि लाइन बसिरहनु भएको छ, ठेलमठेल गरिरहनु भएको छ। घर जानको लागि टिकट काट्नलाई हजारौँका सङ्ख्याका मानिसहरू अहिले बाहिर निस्केर ठेलमठेल गरिरहनु भएको छ। यो चाहिँ निकै त्रुटि भइरहेको छ सरकारको तर्फबाट पनि। आम जनताहरूले पनि यो खालको गल्ती कृपया तपाईँहरू नगर्नुहोस्। यतिखेर सेमी लकडाउनको अवस्था किन सिर्जना गरेको हो सरकारले भने तपाईँलाई घरमै बस्नुहोस् भनेर, जहाँ बसिरहनु भएको छ त्यहीँ बस्नुहोस्, अरूको सम्पर्कमा धेरै नआउनुहोस् भनेर गरेको हो सरकारले। यो कुरा बुझाउन सकेन। त्यसकारण मास्क किन्नको लागि तपाईँहरू लाइन बसिरहनु भएको छ, कृपया यसो नगर्नुहोस्। बरु मास्क नलगाउनुहोस्, त्यसले तपाईँलाई त्यति धेरै कोरोना फैलिने जोखिम बढाउँदैन जति जोखिम तपाईँ अरूको सम्पर्कमा जानुहुन्छ। त्यसकारण टिकट काटेर ठेलमठेल गरेर हजारौँको बिचबाट गुज्रेर टिकट काटेर तपाईँ गाउँ जानुभयो भने तपाईँले कोरोना लिएर गाउँ जाने सम्भावना बढी हुन्छ। यसै सम्बन्धमा हामी छलफल गर्छौँ, यो के भइराखेको हो, यातायात व्यवसायीले यसलाई कसरी हेरिरहनु भएको छ। यातायात व्यवसायीहरूको छाता सङ्गठन यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिटौलाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आज पनि छ होइन त भिडभाड बस पार्कमा, तपाईँहरू टिकट बेचिरहनु भएको छ, दसैँमा कमाइरहनु भएको थियो, अहिले पनि कमाइरहनु भएको छ। एकदम दुःखद स्थिति हो सरोजजी। हेर्नुहोस् त, सरकारले सेमी लकडाउनको स्थिति किन सिर्जना गरे हो भने मानिसहरू एकअर्कामा सम्पर्कमा नजाउन् भनेर सिर्जना गरे। तर यतिखेर त दसैँ आए जस्तो सबै मान्छे हजारौँ हजारको सङ्ख्यामा टिकट काटेर लाइन लागेर एकअर्काको सम्पर्कमा रहिरहेका छन्। कोरोना सर्ने सम्भावना बढिरहेको छ। के भएको सरोजजी यो?
सर्वप्रथम यहाँलाई धन्यवाद पनि दिन चाहन्छु र सामान्य प्रधानमन्त्रीको पछिल्लो देशवासीको नाममा दिएको सम्बोधनपछि 10 गते 9 गते अन्तिम 12 बजेबाट लामो दूरीका सवारी साधनहरू नचल्ने अभिव्यक्ति के अरे सम्बोधन भयो। त्यो सम्बोधनभन्दा पहिला उच्च स्तरीय कमिटीबाट सबै क्याम्पस, कलेज र बोर्डिङ स्कुल, प्राइभेट सेक्टर यावत सबै बन्द हुँदै गर्दा हाम्रो एउटा सेड्युल बन्दै गएको थियो। त्यो सेड्युल पश्चात चाहिँ 2 दिन पश्चात चाहिँ सामान्य प्रधानमन्त्रीको अर्को चाहिँ घोषणा के भन्छ सम्बोधन आइसकेपछि 9 गते 12 बजेभित्रमा सबै नेपालीलाई चाहिँ जस्ता या लामो दूरीका यातायात 9 गते 12 बजीसम्म मात्रै चल्ने सम्बोधन भएपछि सबै यात्रु तपाईँले अघि पृष्ठभूमिमा भनेको थिएँ, सबैलाई घरै जाऊ, काठमाडौँबाट निस्कने त भनेको होइन। यो कोरोना भाइरसबाट चाहिँ सतर्क रहनको लागि चाहिँ लामो दूरीका सवारी साधनमा पनि सवार नगर्नको लागि जो सम्बोधन भएको थियो त्यो बमोजिम हामी लाग्यौँ। र तपाईँले अघि एउटा फेरि के कुरा चाहिँ अलि गलत दृष्टिकोणबाट भन्नुभयो, यो चाहिँ सुशीलजी म अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायले दसैँमा पनि अहिले कमाउ धन्दा यो चाहिँ अपराधी शब्द जस्तो लाग्यो मलाई। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हामी यति ठुलो भयानक ढङ्गबाट स्ट्रगल गरिरहेका छौँ। अब सरकारले ना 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 मेरो मलाई
सरोजजी, हाम्रो आग्रह के हो भने तपाईँहरू जुन शैलीबाट टिकट बिक्री वितरण गरिरहनु भएको छ, मानिसहरू एकअर्काको सम्पर्कमा आइरहनु भएको छ, यो हिसाबबाट टिकट कृपया नबेचिदिनुहोस्। तपाईँहरूले अनलाइनबाट टिकट बिक्री वितरण गर्न सक्नुहुन्छ, केही डिस्टेन्स राखेर केही दूरी मेन्टेन गरेर तपाईँहरू टिकट बिक्री वितरण गरिदिन सक्नुहुन्थ्यो।
कहाँबाट मलाई सुशीलजी तपाईँले मलाई बोल्न दिनु पर्यो, तपाईँले मलाई बोल्न दिनु पर्यो, सुशीलजी, मलाई बोल्न दिनु पर्यो।
तपाईँहरूले पनि यो खालको नागरिक तहबाट यो खालको सावधानी अपनाइदिनु पर्थ्यो। सरोजजी, के भइराखेको छ भन्नुहोस् त?
सुशीलजी तपाईँले मलाई बोल्न दिनु पर्यो, तपाईँले मलाई बोल्न पाउन बोलाएको भने मलाई बोल्न दिनु पर्यो।
होइन, मैले भनेको विषयमा बोलाउँ त सरोजजी, तपाईँहरूले यो लामो लाइन भइराखेको छ।
हाम्रा कुरा मेरो म बोल्छु नि, तपाईँले आफ्नो अब लाइनको हामीले बनाएको अनलाइन कहाँबाट हामीले गर्ने, हामीले नीतिगत रूपमा सरकारी कुरोको विषयमा अहिले यसरी तपाईँले ड्याम्मै नहान्नु। यातायात व्यवसायको पीडा आज 100 गाडी धनगढी, महेन्द्रनगर, दाङ, राजकीय, नेपालगञ्ज, भेरी, मेची, महाकालीबाट 100 गाडी खाली खाली काठमाडौँ ल्याएका छौँ। यातायात व्यवसाय सडकमा तपाईँले भने जस्तो मान्छे यति हजारौँ हजारको चाहिँ भिडभाडमा छ, कोरोनाको अत्यन्त सङ्क्रमण यातायात क्षेत्रबाट भयो भनिरहँदा हामीले यत्रो जोखिमपूर्ण अवस्था उठाएर बस पार्क जस्ता ठाउँहरूमा सरकारले किन स्वास्थ्य क्षेत्रका चाहिँ उपकरण हामीलाई पाएन। तपाईँले भनिरहनु छ अघि लाइन बसेर मास्क लिनुपर्ने, यो प्रविधि पाएन, हामीले स्प्रेहरू पाएन, हामीले चाहिँ के भन्छ ज्वरो नाप्ने औजार पाएन। स्वास्थ्य औजारै नपाउँदै पनि हामी यति ठुलो सेवा हामी गरिरहेका छौँ। त्यो मानेमा सम्पूर्ण आम सञ्चारकर्मीहरू अनुरोध म के गर्न चाहन्छु तपाईँ मार्फत भने यो बिल्कुल मात्रामा साधुवाद भन्दा भन्दै होइन
सरोजजीलाई सेवाका लागि साधुवाद, तर जुन शैलीबाट सेवा प्रदान गर्नुभयो सरोजजी, यो ठिक भएन भनेको मात्रै हो।
सुशीलजी साधुवाद भन्दा भन्दै तपाईँले कमाउ धन्दा भन्ने शब्द गरिदिनु, यसप्रति मेरो आपत्ति हो। यो कमाउ धन्दामा छैनौँ हामी गर्नुभयो तपाईँ दसैँमा।
मैले कमाउ धन्दा भन्ने शब्द प्रयोग गरेका छैन सरोजजी। मैले भनेको के हो भने तपाईँहरू जुन ढङ्गबाट टिकट बेचिरहनु भएको छ यो निकै दुःखद कुरा हो, हामी भन्नै पर्छ।
अब के गर्ने? अब तपाईँ यो दसैँ सुन्नुहोस् न, यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यो चाडबाड होइन, दसैँ होइन, कुनै सेड्युल भएको सेड्युल बिग्रिएको अवस्था हो। यो सङ्कटकाल हो, मुलुकमा आपतकाल हो, यो एउटा चाहिँ कोरोनाको आपतकाल घन्टा घन्टामा सबै नेपालीको सेड्युल बिग्रिरहेको छ, बिग्रिने अवस्था पनि आउँछ। राज्यले आफ्नो सतर्कता अपनाउन विभिन्न हत्कण्डाहरू अपनाउँछ, त्यसमा हामी सहयोग गरेर जानुपर्नेछ। अब यात्रु सबै एकैचोटि वात्तै बाहिर जाने कन्डिसन आएपछि हामीले लाइन नराखेर के गरौँ सुशीलजी? हामीले गाडी कसरी पुर्यायौँ होला? के गर्दै तपाईँहरूले ठुलो काम गर्नुभयो। कहिलेकाहीँ तपाईँहरूले तपाईँको दृष्टिकोणबाट राम्रो बोल्नुहोस्, म अनुरोध गर्न चाहन्छु,
सरोजजी सुन्नुहोस् न सरोजजी, एउटा गम्भीर विषय हो क्या, तपाईँहरूले गरेको काम हामीले यसलाई धन्यवाद भनिरहेका छौँ, तर शैली ठिक भएन। मानिसहरू एक अर्कोको सम्पर्कमा नआउन् भनेर सरकारले सेमी लकडाउनको स्थिति सिर्जना गरिराखेको छ, तर मानिसहरूले नबुझेर हुनसक्छ, लामो लाइनमा बसेर ठेलमठेल गरेर टिकट काट्दै गर्दाखेरि एक अर्कोकोमा सम्पर्कमा धेरै आइरहँदाखेरि कोरोना सङ्क्रमण बढ्ने उच्च जोखिम हुन्छ। यसमा सबैजना गम्भीर भइदिनु पर्यो। हामीसँग उपाय छैन भनेर यो खालको परिस्थिति सिर्जना गर्न पटक्कै सुहाउँदैन सरोजजी। यो खालको परिस्थिति अस्तिबाट सुरु भएको थियो, तत्काल रोक्नु पर्थ्यो।
सुशीलजी
हेर्नुहोस् त, संसारभरिको महामारी नियन्त्रण गर्नको लागि मेडिकलभन्दा नन मेडिकल खालको हस्तक्षेपको आवश्यकता पर्ने इतिहासले पुष्टि गरेको छ। तपाईँहरूले यो खालको गम्भीरता किन बुझिदिनु भएन भन्ने मात्रै हाम्रो यतिखेरको आग्रह हो।
मैले निवेदन गरेँ, हामी त्यो पक्षमा हामीले यो अहिलेको परिस्थिति, यो लाइन लाग्ने, यो चाहिँ हजारौँ हजार लाखौँ मान्छे चाहिँ सडकमा या बस पार्कहरूमा, स्टेसनहरूमा पुग्ने वातावरण हामीले गराएको नि, यो एउटा संवेदनशील परिस्थिति सिर्जना भयो। सुशीलजी यसरी तपाईँहरूले बुझिदिनु पर्यो। आज मेची महाकालीका गाडी राजधानी ल्याएर लाइनमा बस्नु पर्ने परिस्थिति यात्रुहरूलाई भयो। हामी धन्न लाँदैछौँ। आज धेरै कमी, आज 100 गाडी विभिन्न रुटमा थप्न रातभरि 1 बजे रातिसम्म हामीले स्ट्रगल गरेका छौँ, सम्पर्क गरेका छौँ, गाडीभित्र ल्याएका छौँ। यात्रु जान चाहेका यात्रुहरूले सरकारले पठाऊ भनेको छ, तर पठाउने तपाईँले भने त्यो घरमै बसे पनि यो अत्यन्त सुन्दर पक्ष थियो। तपाईँले अघि बोलेको शब्दमा राम्रो पक्ष थियो, किनभने बाहिर निस्किनै पर्ने कन्डिसन त होइन, तर सरकारले बुझाउन यो हाम्रो पक्षबाट भन्दा पनि सरकारले प्रष्ट रूपमा यो निर्देशन भइसकेपछि उच्च स्तरीयलाई पनि राम्रो ढङ्गबाट र सामान्य प्रधानमन्त्रीले सुझाव सल्लाह पुगेन या के भयो, त्यस कारणले सबै मानिसहरू राजधानीबाट बाहिर एकैचोटि वात्तै निस्के। राजधानी अत्यन्त सुरक्षित नै अवस्था थियो, यहाँ सबै किसिमका सुविधाहरू थिए, गाउँभन्दा यहाँ सुरक्षित थियो भनेर हामीलाई लाग्थ्यो। तर यात्रुहरू आइसकेपछि हाम्रो बाध्यात्मक परिस्थिति सवारी ल्याएर पठाउनु पर्ने हाम्रो बाध्यता थियो। हामी त्यो काम गरिरहेका छौँ। पटक घन्टा घन्टाको मिनटको बैठक गरेका छौँ, सडकमा गएका छौँ, विभिन्न मास्क यातायात निजी क्षेत्रले आफै बाँडिरहेका छौँ। स्वास्थ्य परीक्षणका प्राविधिक विषयहरू हामी विभिन्न मेडिकलमा गएर आफै खरिद गरिरहेका छौँ।
सरोजी, यो ठिक छ, तपाईँ जे भनिरहनु भएको छ गलत भनिरहनु भएको छ म भनिरहेको छैन, तर तपाईँले हाम्रो कुरा सुन्नुहोस् त, जनताका कुरा पनि सुन्नुहोस् होइन। यतिखेर अन्तर्राष्ट्रिय अभ्यासहरू हेरौँ त कोरोना सङ्क्रमणबाट बच्नको लागि तपाईँ जुनसुकै ठाउँमा जहाँ भिडभाड हुन्छ त्यो भिडभाड गर्न नदिनको लागि केही दूरी कायम गर्ने व्यवस्था सम्बन्धित सेवा प्रवाह गर्ने संस्थाले मिलाइराखेको छ। उदाहरणको लागि कुनै सुपर मार्केटमा तपाईँ सामान किनिसकेपछि पैसा पे गर्न जानुहुन्छ भने तपाईँलाई 1-1.5 मिटरको ठाउँमा मात्रै तपाईँ उभिन पाउनुहुन्छ। त्यो खालको डिस्टेन्स मेन्टेन गर्ने अथवा दूरी कायम गर्ने परिस्थितिको सिर्जना सम्बन्धित सेवाग्राहीहरूले मिलाए, सेवा प्रदायक संस्थाहरूले मिलाएका हुन्। तपाईँहरूले टिकट बेचिरहँदाखेरि यो खालको परिस्थिति नभएसम्म हामी यसरी टिकट बेच्दैनौँ भन्नु किन पर्थ्यो भने यसको यदि यस कारणले कोरोना सङ्क्रमण फैलियो भने तपाईँ हाम्रो एक्सक्युजले पुग्दैन, तपाईँले आफ्ना यी समस्याहरू देखाएर पुग्दैन सरोजी। त्यो गम्भीरताको घनत्व महसुस गर्दै मैले सरोजीलाई यो के हो भनेर सोधेँ।
असाध्यै त्यो तपाईँले भनेको विषयप्रति हामी अत्यन्तै गम्भीरता हामी छौँ। सरकारलाई हिजो पनि मन्त्रालयमा मान्य मन्त्री बसन्त नेमाङसँग, सचिव ज्यू, विभागका डिजीसँग हाम्रो बृहत हिजो छलफल पनि भयो। सरकारले अलिकति यो तपाईँले भने जस्तै केही कुरामा अलिकति सुझाव पुगेन कि भन्दा हाम्रो मन्त्रालय यति ठुलो मिनिस्टर, यत्रो मन्त्रालय नै त्यो उच्च स्तरीय कमिटीमा रहेनछ। यो कुरा पनि मैले अहिले खुलासा गरिदिएँ तपाईँहरूलाई। यदि त्यो थियो भने हाम्रो मन्त्रालयले यो सुझावहरू, हामीले दिएका सुझावहरू राख्न पाउँथ्यो, होइन, राखेको रहेनछ। उच्च स्तरीय कमिटीमा यति ठुलो पब्लिकको चाहिँ रिलेसन भएको यातायातबाट ठुलो सङ्क्रमण हुन्छ भन्ने कुरा पनि तपाईँ लगायत विज्ञहरू सबै क्षेत्रबाट आइरहेको कुरामा हामीले पटक पटक लिखित मौखिक हामीले सरकारलाई, विभागलाई, मन्त्रालयले जानकारी गराएका छौँ। हामीले के भन्छ फागुनको 22 गते महासङ्घले प्रेस विज्ञप्ति जारी गरेको छ। र अर्को हामीले जानकारी अझ सरकारलाई सतर्कता के भने सबै बरु लक गरिदिउँ, सबै गाडी केही समय बन्द गरौँ तपाईँले भने जस्तो। हामी अहिले अर्को कुरा के भइरहेको छ भने गाडी सबै बन्द गर्दै जाने, ती सिटे गाडी बन्द गर्दै जाने। अहिले तपाईँ अन्त प्लेनमा हेर्नुहोस् त, प्लेनमा 80 जनाको सिट भएको प्लेनमा चाहिँ कोरोना नहुने, अनि ती सिटे गाडीमा कोरोना हुने। अहिले तपाईँको एयरपोर्टमा, डोमेस्टिक एयरपोर्टमा खचाखच बस पार्कमा जस्तै यात्रु छ, त्यो चाहिँ चलिरहने अरे होइन। त्यो पनि दुविधाको विषय भयो भनेर हिजो हामी मान्य मन्त्रीज्यूलाई यो भएन, बिल्कुल मात्रमा हुँदैन। प्लेन, बस, यात्रु र पब्लिकको चाहिँ बेसी उयो हुने ठाउँ सबै बन्द गर्नुपर्छ। यो सरकारले सतर्कता होइन, यो हामी सबै आम नेपाली, प्रत्येक एक एक नेपाली, सरोज चितौला, सुशील पाण्डे, व्यक्ति व्यक्ति राम्रो सबै व्यक्तिले सतर्कता अप्नायो भने यो हुन्छ भन्ने कुरा।
हुन्छ हुन्छ सरोजी, अब के भोलिदेखि त तपाईँहरू सार्वजनिक यातायात चलाउनुहुन्न
अब सरकारको जो निर्णय आएको छ, सामान्य प्रधानमन्त्रीको जो सम्बोधन आएको छ, हामीलाई त्यही सर्कुलर भएको छ। त्यस कारणले भोलिबाट गाडी चल्नेछ आज।
भनेपछि एक जिल्लाबाट अर्को जिल्लामा जाने सार्वजनिक यातायातको साधनहरू चल्ने छैनन्, तर उपत्यकाभित्र अथवा छोटो दूरीका चाहिँ चल्ने छन् सार्वजनिक यातायातहरू।
अब त्यो होइन त्यो विषय तपाईँले अहिले तपाईँले जिल्लाको विषय पनि जो कुरा गर्नुभयो, लामो दूरीको त आज अन्तिम 12 बजेसम्म भइसकेको छ।
हाम्रा दर्शकको लागि भनिदिनुहोस् त।
जिल्लाको विषय पनि त्यो पनि हिजो अनौपचारिक रूपमा हामीले मन्त्रीज्यूलाई कुरा राखेका थियौँ र उच्च स्तरीयमा गएर जिल्लाको विषय र लामो र छोटो दूरीको विषय क्लियर पारिदिनु भनेको छ। अहिले भर्खर मैले तपाईँसँग कुरा गर्नुभन्दा पहिला एक घन्टा पहिला विभागको महानिर्देशकसँग मैले सम्पर्क गरेको छु। बिहान मन्त्रीज्यूसँग टेलिफोन मेरो कुरा भएको छ। यो लामो र छोटो दूरीको विषयमा रिफाइन गरिदिनु पर्यो। देशैभरि यो चाहिँ विवादको विषय आइरहेको छ, यो चाहिँ स्पष्ट भएको छैन। सबै यात्रु
अर्को पनि एउटा स्पष्ट भइराखेको छैन। अब तपाईँले एक जिल्लाबाट अर्को जिल्लामा जान नदिने भन्ने कुरा आइराखेको छ, यातायात व्यवस्था विभागले भनिराखेको छ। अर्को निजी सवारीको हकमा के गर्ने, सार्वजनिक यातायात मात्रै, यातायातका साधन मात्रै नचल्ने हो अथवा निजी मोटरसाइकल कारहरू आफ्ना निजी साधनहरू चल्न पाउने कि नपाउने भन्ने कुरामा पनि यहाँ कुरा आइराखेको छ। यतिखेर पछिल्लो रिपोर्ट अनुसार चाहिँ निजी सवारी साधन चल्न पाउने तर सार्वजनिक यातायातमा चाहिँ बढी मानिसको सम्पर्क हुने कारणले गर्दाखेरि सङ्क्रमण फैलने जोखिमका कारणले गर्दा चल्न नपाउने भन्ने खालका कुराहरू पनि सरकारी निकायहरूबाट आइराखेका छन्। तपाईँलाई जानकारी छ पछिल्लो कुरा चाहिँ के हो, कुन चाहिँ सत्य हो?
यो चाहिँ विश्व स्वास्थ्यले भनेअनुसार नेपाल एउटा जोखिम परिस्थितिमा छ, कोरोनाको जोखिम परिस्थितिमा छ भन्दा यी सबै खालका सवारी हाम्रो सुझाव त के भने कुनै पनि गाडी सवारी साधनहरू, चाहे पब्लिक रातो प्लेटको होस्, चाहे चाहिँ कालो प्लेटको होस् या प्लेन होस्, कुनै पनि सबै अहिले स्टप गर्नुपर्छ भन्ने सुझाव हामीले दिएका हौँ। र आज अघि मैले भनेको छु, अघि भर्खरै मात्रै विभाग र बिहान मन्त्रीजीसँग कुरा भएको छ। यसको आधिकारिक विषय हामीलाई आइसकेको छैन र अहिले मन्त्री परिषदको बैठकमा र उच्च स्तरको बैठकमा राखेर यसको अहिले साँझसम्म हामी फाइनल गर्छौँ भनेको छौँ। त्यो अहिले महासङ्घको हाम्रो बैठक थियो, यो बैठकबाट हामी सूचना जारी गर्दैछौँ, विज्ञप्ति जारी गर्दैछौँ। त्यो पनि विभागले अहिले केही समय रोक्नु भनेकोले अन्यलता छ, जिल्लाको विषयमा पनि र दूरीको विषयमा अन्यलता छ मलाई लाग्छ अहिले साँझसम्म सरकारले यो विषयमा गम्भीरतापूर्वक निर्णय गर्छ र यो सबै सार्वजनिक हुन्छ भन्ने आशामा हामी बसेका छौँ। तपाईँको सञ्चार माध्यमबाट पनि यही आह्वान गर्न चाहन्छु सबै निकायलाई र सरकारले चाँडोभन्दा चाँडो फास्ट ट्र्याकमा सूचना प्रवाह गरिदिनु पर्यो र आम नागरिकलाई सचेत गराउने वातावरण गरिदिनु पर्यो, म अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ सरोजी, यो कुरा यो अन्यल छ यतिखेर, त्यो अन्यललाई चिर्नको लागि तपाईँहरूबाट पनि सहयोगको अपेक्षा छ, त्यो पुरा गर्ने शुभेच्छा छ। तपाईँलाई धन्यवाद सरोजी। यतिखेर आम दर्शकलाई, आम जनतालाई, आम हाम्रा दर्शकहरूलाई हामी विनम्र आग्रह गर्छौँ, तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यति धेरै हतारिनुपर्ने अवस्था छैन, किनभने महामारी तपाईँ हामी सबै ऐक्यबद्ध भयौँ भने योसँग लड्न निकै सजिलो हुन्छ, सहज हुन्छ। तर तपाईँहरू हामीहरू एक एक आफू मात्रै बचौँ भन्ने किसिमबाट अगाडि बढ्नुभयो भने, बढी आत्तिनु भयो भने, बढी भ्रममा पर्नुभयो भने, सन्तास पालेर एक खालको एन्जाइटी पालेर बस्नुभयो भने यसले थप तपाईँलाई मानसिक तनाव दिन्छ, थप क्षति पुर्याउन सक्छ। कोरोना भाइरस तपाईँको शरीरमा प्रवेश गरिसकेपछि पनि तपाईँको शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमताले त्यसलाई जित्न सक्ने अवस्था हो। त्यति ठुलो महामारी होइन यो, त्यति धेरै सन्तासमा बाँच्नुपर्ने अवस्था छैन। कार्यक्रम सञ्चालन गर्दा गर्दै अहिले म खोक्दै थिएँ, यो सामान्य खोकी सबैलाई हुनसक्छ। तपाईँ कोठाभित्रबाट बाहिर घाममा निस्किँदा दुई तिनचोटि हाच्छिउँ आउन सक्छ, रुगाखोकी लाग्न सक्छ। यसमा तपाईँ नआत्तिनुहोस्, आत्तिनुपर्ने विषय नै छैन। तपाईँ हामी सबैजना यसमा आत्तिएर भ्रम र अफवाहको पछि लागेर र अब मरिने भयो भन्ने खालको मानसिकतामा बाँच्नुभयो भने पटक पटक मर्नुपर्छ, त्यो खालको परिस्थिति होइन। त्यो खालको सन्तासमा बाँच्नुपर्ने अवस्था छैन। ढुक्कले जिउनु भए हुन्छ, ढुक्कले आफ्ना व्यवहारहरू गर्नुभए हुन्छ। खोकी लाग्दैमा, रुगाखोकी लाग्दैमा आत्तिहाल्नुपर्ने छैन। तर लामो समय तपाईँलाई ज्वरो बढिरह्यो भने, 102 फरेनहाइटभन्दा बढी माथि ज्वरो भइरह्यो भने नजिकको स्वास्थ्यकर्मीसँग तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा केही सरकारले त्रुटि गरिरहेको छ, केही त्रुटिहरू हामी सच्याउनको लागि हामी आग्रह सरकारलाई पनि गरिरहेका छौँ। त्यो बारेमा म गुणराज अवस्थी, सुदूरपश्चिम प्रदेश अन्तर्गतको धनगढीका क्षेत्रीय स्वास्थ्य निर्देशनालयका निर्देशक हुनुहुन्छ गुणराज अवस्थीसँग छलफल गर्छु। योभन्दा अगाडि केही कुरा भन्नै पर्छ यहाँ। जस्तै यतिखेर कोही व्यक्तिलाई हामी सरकारलाई विशेष गरी घचघचाउन खोजिरहेका छौँ, कोही व्यक्तिलाई कोरोना आशंका भयो भने ऊ कसरी अस्पताल जाने भन्ने कुरामा त्यति धेरै तयारी भइराखेको छैन। तर अहिले आइसियु र आइसोलेसन वार्डको चाहिँ बढी तयारी भइरहेको छ, त्यो पनि गर्नु पर्ला। तर यतिखेर जुन खालको हामीसँग एम्बुलेन्सहरू छन्, ती एम्बुलेन्सले कोरोना आशंकितलाई लान्छ कि लाँदैन भन्ने कुरा, अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू डक्टरहरूसँग, चिकित्सकहरूसँग र एम्बुलेन्स चालकहरूसँग छ कि छैन भन्ने कुरामा विभिन्न खालका कुराहरू आइरहेका छन्। चिकित्सकहरू भन्नुहुन्छ हामीसँग पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE को व्यवस्था गरिदिएको छैन सरकारले, त्यसकारण कोरोना आशंकित व्यक्तिहरू आइहाले भने हामी कसरी त्यसलाई उपचार गर्न सक्छौँ, जबकि त्यहाँ उपचार गऱ्यो भने चिकित्सकलाई सर्न सक्छ र चिकित्सकले अरूलाई उपचार गर्दाखेरि यसरी सङ्क्रमण बढ्दै जाने जोखिम छ। त्यसमा पनि सरकारले अलिक बढी ध्यान नदिएको हामी पाइरहेका छौँ। सरकारले गरेका केही कदमहरूको सराहना र प्रशंसा गर्दा गर्दै पनि यी त्रुटिहरू तुरुन्तै सच्याउनको लागि सरकारलाई हामी आग्रह गर्छौँ, सरकारलाई हामी विशेष पहलको लागि आग्रह गर्छौँ। यतिखेर भने सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढीका क्षेत्रीय स्वास्थ्य निर्देशनालयका निर्देशक गुणराज अवस्थीसँग हामी टेलिफोन संवाद गर्छौँ। हजुर अवस्थीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँहरूलाई।
के छ अहिलेको अवस्था? अब विशेष गरी काठमाडौँमा चाहिँ के कुरा चलिराखेको छ भने अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएका छन्, तर नेपाल भारतको दर्जनौँ सीमा नाकाबाट भारतबाट आउने व्यक्तिहरूबाट सङ्क्रमण हुन सक्छ भन्ने खालका कुराहरू चलिरहेका छन्। तपाईँ धनगढीमा हुनुहुन्छ, यतिखेर त्यसको अवस्था कस्तो हो?
वास्तवमा म सुदूरपश्चिम स्वास्थ्य निर्देशक हो र मेरो अफिस चाहिँ खास दिपालीमा हो। आज म संयोगले धनगढी आएको थिएँ र यहाँको टेलिभिजनसित भेट गर्ने मौका पायो र मलाई केही समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब अचानक संसारमा यो भाइरस देखा पर्यो, हेर्नु झन् 188 देशहरूमा पुगिसकेको छ। अहिले भर्खरको तथ्याङ्क हेर्दाखेरि 3,08,603 जना प्रभावित भएका छन् भने 13,069 जना जतिको डेथ भएको छ। उपचार गरेर 95,829 जना जति घर फर्केका छन्। र अब सुदूरपश्चिम प्रदेशका धेरै मानिसहरू चाहिँ कामको सिलसिलामा भारततिर गएका हुन्छन् र चैत महिनामा चाहिँ उहाँहरू धेरै 100% जति थिए सबै घर आउँछन्, किन वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा विशु पर्व भन्छ, सुदूरपश्चिमवासीहरूले यसलाई मनाउने गर्छन् एउटा ठुलै चाडको रूपमा। र संयोगले हाम्रो सुदूरपश्चिम प्रदेशको भूगोल फेरि उत्तर प्रदेश र उत्तराखण्डसित जोडिएको छ भारतको, र उत्तर प्रदेशमा पनि 28 जना र उत्तराखण्डमा पनि 4 जना मान्छेमा यो सङ्क्रमण भेटिएको छ। अब हामीले हिजोसम्म हेर्दाखेरि अहिले हाम्रो सुदूरपश्चिमभरिका 22वटा नाकाहरू छन्। 22वटा नाकामा चाहिँ हामीले करिब 38 ठाउँमा चाहिँ हेल्थ डेस्कहरू राखिएका छ, स्वास्थ्य कर्मीहरू परिचालित गरेका छन्। जसमध्ये हामीलाई पनि शङ्का लागेर 9 जनाको चाहिँ हामीले स्याम्पलहरू पठाएका थियौँ काठमाडौँ टेकुमा जाँच गर्नुको लागि। 4 जनाको नेगेटिभ भेटिएको छ भने 5 जनाको रिपोर्ट अब 1-2 दिनमा आइपुग्छ। त्यसै गरी हामीले अब प्रदेश तहमा तयारी जति हाम्रो क्षमताले भ्याउँछ, मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री चाहिँ आफै लाग्नु भएको छ, सामाजिक विकास मन्त्री, सुरक्षा निकायहरू, प्रमुख जिल्लाधिकारी, हामी स्वास्थ्यकर्मी सबै मिलेर अब करिब करिब प्रदेशभरिका 22वटा अस्पतालहरूमा चाहिँ 76 बेडको हामीले आइसोलेसन बेडहरू तयारी गरेका छौँ। अब स्वास्थ्य कर्मीलाई नभई नहुने सामग्री जुन अहिले देशभरि नै कम छ भनिएको छ, वास्तवमा सुदूरपश्चिम प्रदेशमा पनि अलिक कम छ होइन, आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। हामीले चाहिँ सूचना प्रकाशित गरेका छौँ र आपूर्ति केन्द्र धनगढीले आवश्यक सामग्रीहरू खरिद प्रक्रियामा अगाडि बढाएको छ। अनि त्यस्तै नेपालको स्वास्थ्य सेवालाई सहयोग गर्ने विभिन्न दाती निकायहरू UNICEF, UNFPA, Save the Children, Diamond Foundation लगायत थुप्रै थुप्रैलाई हामीले अनुरोध गरेका छौँ सुदूरपश्चिमलाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराइदिनु भनेर। त संसारमा एकैचोटि एकदमै हतारमा यो कीटाणुहरू देखा पर्यो, सबै देशमा त्यति तयारीको अवस्था नभए भएर हामी कहाँ पनि सामान चाहिँ अलिकति
अवस्थीजी, एउटा केही आधारभूत प्रश्नहरू सोधौँ है।
कम छ
अवस्थीजी, केही आधारभूत प्रश्नहरू होइन, तपाईँहरूले अब त्यो आइसोलेसन बेडका कुराहरू गर्नुभयो, आइसियुका कुरा गर्नुभयो होइन। हामी दृश्यमा देखिरहेका छौँ यतिखेर धनगढीमा पनि अथवा देशभर पनि मानिसहरू एकअर्कामा एकदम नजिक रहेर कुराकानी गरिरहेको, कतिपय अवस्थामा लाइन बसेर टिकट र मास्कहरू किनिरहेको। एउटा कुरा हामी पटक्कै बुझाउन के सकिरहेका छैनौँ भने कोरोना भाइरस तपाईँभित्रबाट उत्पन्न हुँदैन। तपाईँले अरूसँग यो त बाहिरबाट फैलिएर आएको कुरा हो, अरूसँग धेरै नजिक हुनुभयो भने, सम्पर्कमा बस्नुभयो भने त्यहाँ सावधानी अपनाउनु भएन भने सर्ने हो भन्ने कुराको एकदम न्यूनतम आधारभूत जनचेतना पनि बढाउन नसकेको पनि हामी दृश्यहरूमा देखिरहेका छौँ होइन। किन यो भइराखेको छ? अब एक खालको दूरी कायम गर्ने पनि हामी सिकाउन सकिरहेका छैनौँ, यो किन भइराखेको हो?
होइन। अब मान्छेले बिहारमा उतार्नु पर्यो, डराउनु पर्दैन, धैर्य हुनुहोस् होइन, तर्सी नहुनुहोस् भनेर अब नेपालको एकदमै भनौँ न अत्यन्त फेमस हो। म पनि धेरैभन्दा धेरै एभिन्यू टेलिभिजन नै हेर्छु, जहिले पनि हेर्नु पऱ्यो भने यहाँहरूले सन्देश दिनुभएको छ। देशभरिका सम्पूर्ण सञ्चार माध्यमले सन्देशहरू दिएका छन्। कुनै पनि कार्यक्रममा स्वास्थ्य कर्मीदेखि लिएर अन्य राजनीतिक कर्मी गइरहेका छन् भने त्यो सन्देशहरू दिएका छन्। मलाई लाग्छ जनचेतनाको कमी छैन। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशालयले पनि हामीले अडियो र भिजुअल दुइटै बनाएर चाहिँ हामीले प्रसारण गरेका छौँ। हाम्रो सुदूरपश्चिमको 9वटा जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरूले जिल्ला तहमा भएका एफएमहरूमा पनि सन्देशहरू दिएका छन्। सबै गाउँपालिका, नगरपालिका एवं नेपाल सरकारले केन्द्रदेखि लिएर वडा तहसम्म चाहिँ एउटा समन्वय गर्नको लागि एउटा समिति नै गठन गरेको छ। वडामा वडा अध्यक्षको छ भने प्रदेश तहमा मुख्यमन्त्री अथवा सामाजिक विकास मन्त्रालयको उसमा होइन, समन्वयको कमी छैन। तर मान्छे धेरै डराउन थाले। डराउन चाहिँ अब हरेकले चाहिँ छोड्नुपर्छ। अब बाहिरबाट आएको मान्छेलाई हामीले चाहिँ सुदूरपश्चिममा के गरेका छौँ भने कुनै मान्छे जहाँबाट आउँछ त्यसको रेकर्ड राखेर जुन गाउँपालिका वडामा जान्छ, अहिले स्वास्थ्य कर्मीहरूको त्यति अभाव छैन गाउँ तहमा। आएको मान्छेलाई 14 दिनसम्म चाहिँ राम्ररी वाच गर्ने, उसको घरमै गएर चाहिँ सन्चो बिसन्चो के छ, अप्ठ्यारो के भइरहेको छ, हिस्ट्री लिने र दैनिक रूपमा चाहिँ स्वास्थ्य कार्यालय मार्फत चाहिँ निर्देशनलाई जानकारी गराउने भन्ने हामीले एउटा अभियानै थालेका छौँ। र करिब करिब हिजोका दिनसम्म हामी कहाँ बोर्डरबाट आउने हिजो चाहिँ अत्यन्त धेरै नै मान्छे आयो, जुन कञ्चनपुरको गड्डा चौकी नाका छ, मेन नाका छ। किन आजदेखि भारतमा पनि जनता कर्फ्यू लाग्ने हो भने नेपालले पनि लामो दूरीका सवारी साधनहरू नचलाउने जस्तो एउटा कुरा आइसकेपछि हिजो झन्डै 17,000भन्दा बढी मान्छे चाहिँ गड्डा चौकी नाकाबाट प्रवेश गरेका छन् र राति 10:30 बजीसम्म चाहिँ त्यो नाका खुला थियो भने हामीले यो 23 गतेदेखि आजको मितिसम्म 1,23,500 जनालाई चाहिँ हामीले जाँच गरेका छौँ सुदूरपश्चिमका यो सबै नाकाहरूमा। र शङ्का लागेको मैले यहाँलाई जानकारी गराएँ, 9 जना मध्ये थियो भने अहिलेसम्म चाहिँ 4 जनाको नेगेटिभ रिपोर्ट आएको छ, 5 जनाको रिपोर्ट आउनु चाहिँ बाँकी छ। र अब 2 दिन 3 दिनभित्र हामी 50 सयको आज मात्र हाम्रो निर्णय भएको छ। मुख्यमन्त्रीज्यूको अध्यक्षतामा सबै सुरक्षा निकायहरू, प्रमुख जिल्ला सबै थियो, नेपाल सेनालाई
अवस्थीजी, एउटा जनस्वास्थ्यको दृष्टिकोणबाट अहिले सीमा नाकाहरू खुल्लै छन् होइन, जनस्वास्थ्यको दृष्टिकोणबाट यसलाई बन्द गर्नुपर्छ अथवा नेपाल भारतको सीमा नाका जसरी अहिले निर्वाध खुल्ला छन् पहिले जसै गरी यसलाई के गर्नुपर्छ? तपाईँहरूले त अब केही स्वास्थ्य सम्बन्धी सतर्कता अपनाएको भन्नुभएको छ, तर त्यो भनेको त कोही व्यक्ति कोरोना सङ्क्रमित भएर आइसकेपछि पनि त्यहाँ पत्ता नलाग्न सक्छ, केही समय लिन सक्छ यसले होइन। त्यस कारणले नेपाल भारतको सीमालाई अहिले रोक्नुपर्छ भन्ने जनस्वास्थ्यको दृष्टिकोणबाट त्यो खालको तर्क हो अथवा जे भइरहेको छ ठिकै छ, हामी यही किसिमबाट नै ट्याकल गर्न सक्छौँ यो महामारीसँग भन्ने तपाईँहरूको तर्क हो के हो?
अब अनि इन्डिया भारतमा पनि यो धेरै राज्यहरूमा फैलिसकेको छ होइन, त्यहाँ पनि करिब
बिहारमै आज एकजनाको मृत्यु भएको समाचार आइराखेको छ अवस्थीजी।
हो अनि 5 जनाको मृत्यु भएको छ, 5 जना मृत्यु भएको छ भारतमा। अहिले भर्खर मैले आधा घन्टा अगाडिको न्युज अपडेट गर्दाखेरि र 332 जना जति त्यहाँ प्रभावित भएको छन्। अब त्यहाँ पनि भारतमा पनि जनता कर्फ्यू भन्ने मान्छेहरूलाई हिडडुल गर्न, आवत जावत गर्न बन्द गरिराखेको छ, रेलहरूदेखि यातायात बन्द गर्ने। अब नेपाली नागरिकहरू जो भारतमा गए बसेका छन् उहाँहरूलाई त आफ्नो मूल घर त फर्कनै पऱ्यो। हेर्नुहोस्, अब कोरोना बोकेर आउँछन् र उहाँलाई आउनु नदिनु भन्ने त एउटा मानवताले पनि मिल्दैन। आइसकेपछि उहाँहरूको व्यवस्थापन हाम्रो सम्पर्कमा राख्ने हो र हाम्रा स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँहरूलाई निगरानी गरेर त्यस्तो लक्षण के देखिहाल्यो भने तुरन्त चाहिँ उहाँहरूलाई आइसोलेसनमा राख्ने अथवा उपचारमा लानु पऱ्यो भने।
त्यही त यही प्रश्नै हेरेर अवस्थीजी, यदि सङ्क्रमित व्यक्ति लक्षण नदेखिन पनि सक्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ, करिब 14 दिन होइन लक्षण नदेखिन सक्ने अवस्था छ। यहाँ मानवताको कुरा दुई पक्षको कुरा, उहाँहरूलाई कहिले आउनै नदिने भने होइन, एक खालको व्यवस्था गर्नु पर्यो। नेपाल भित्रिसकेपछि हामीले आइसोलेसनमा राख्ने हो अथवा चिकित्सकीय दृष्टिकोणबाट के गर्न सकिन्छ, उहाँहरूलाई गर्नुपर्ने काम त नेपाल सरकारले जिम्मा लिनुपर्छ। आफ्ना नागरिकलाई सधैँभरि विदेशमै बस अथवा आउनै दिन्न भन्ने त होइन। त्यो किसिमबाट मैले त्यो तर्क गरे होइन, हाम्रो प्रश्न त्यो होइन, होइन। अब कोही सङ्क्रमित व्यक्ति आएछ, उसको लक्षण देखाएको छैन भने त उसले त धेरैलाई सार्न सक्ने भयो नि त भन्ने मात्रै प्रश्न हो। त्यस कारणले जनस्वास्थ्यको दृष्टिकोणबाट तपाईँहरूको तयारी, तपाईँहरूको तर्क के हो भन्ने चाहिँ हाम्रो प्रश्न हो अवस्थीजीलाई।
अनि मैले यहाँले भने बुझेँ, कुनै पनि कीटाणु शरीरमा पस्दाखेरि तुरुन्तै देखा पर्दैन। हेर्नुहोस्, यसको पनि अहिलेसम्म मेडिकल वैज्ञानिकहरूले भनेअनुसार 2 दिनदेखि 14 दिन जति लाग्छ भनेको छ। हामी जे जति मान्छे आउँछौँ उहाँहरूलाई बर्डरमा नेपाली सेना, नेपाल प्रहरी, स्वास्थ्यकर्मी सबै मिलेर राम्ररी सम्झाइरहेका छौँ। तपाईँ आफ्नै घरमा सुरक्षित साथ बस्नुहोला, यताउता धेरै हिडडुल नगर्नुहोला। नेपाल पुगेर आफ्नो घर पुगेको 14 दिनसम्म कुनै पनि तपाईँको शरीरमा अस्वस्थता आइदियो, खास गरी जुन रुगा खोकी लाग्ने, ज्वरो आउने यस्ता लक्षण देख्यो भने तुरन्त स्वास्थ्य कर्मीहरू कहाँ गएर अस्पताल, हामीले 9वटै जिल्लाका सबै अस्पतालमा एक एक दुई दुईवटा बेडहरू चाहिँ त्यस्तो परिहाल्यो भनेर आइसोलेसनको रूपमा हामीले राखेका छौँ। र सबभन्दा राम्रो हामीले प्रयास के गरिरहेका छौँ भने जुन नाकाबाट आए पनि काउन्सिलिङ चाहिँ उहाँहरूले राम्ररी सम्झाइरहेका छौँ। मलाई लाग्छ यो प्रदेशभित्र छिर्ने प्रायः सबैले त्यो कुरा बुझेका छन्। अप्ठ्यारो हुँदाखेरि हामी स्वास्थ्य संस्थामा सम्पर्क गर्छौँ भन्ने चाहिँ हाम्रो हेल्थ डेस्कमा बसेका स्वास्थ्य कर्मीहरूलाई भारतबाट नेपालभित्र नै
ल मलाई एउटा कुरा स्पष्ट बनाइदिनुहोस् त अवस्थीजी, त्यसो भयो भने यतिखेर नेपालमा चाहिँ के हामी कोरोना सङ्क्रमित कोही व्यक्ति नै फेला नपरेका हो, छँदै छैनन्, या हामीले क्लिनिकल्ली प्रुभ गर्न नसकेका हो अथवा ती व्यक्तिलाई सम्पर्कमा ल्याउन नसकेको अथवा उपचार प्रक्रियामा नआएर थाहा नभए हो कि कोरोना सङ्क्रमित भएर पनि थाहा नभए हो कि पटक्कै नभएको हो, तपाईँलाई के लाग्छ?
होइन, सबैलाई खोकिन लाग्दाखेरि नै कोरोना नै हो भन्न मिल्दैन। हेर्नुहोस्, त्यो एकदम कमन कुरा हो। जस्तो यही प्रदेशको पनि केही दिन अगाडि बाजुरामा त्यस्तै त्यस्तै जति बेला चिनमा देखा पर्यो, यहाँ पनि मौसमी रुगाखोकी हामीलाई पनि निकै डर लागेको थियो। पछि हामीले सबैको जाँचहरू गरायौँ, स्याम्पलहरू काठमाडौँ पठायौँ, एकजना पनि देखा परेन मौसमी रुगाखोकी हो। अब 572 जनाको नेपालमा अहिलेसम्म जाँच गर्दा जम्मा एकजना मात्रै पोजिटिभ भेटिएर उहाँ पनि उपचार गरेर घर गइसकेको भन्ने चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ होइन। मलाई लाग्दा यदि त्यस्तो हो भने त यो जुन हिसाबले अहिले इटलीमा फैलिरहेछ, अहिले अमेरिका तेस्रो नम्बरमा पुगिसक्यो, झन् अहिले हेर्दा 26,900 पुगिसक्यो। नेपालको पनि गाउँ गाउँमा त्यसो हो भने त यो त पेन्डेमिक भने त संसारका सबै महादेशहरूमा गइसक्यो, यहाँ पनि त्यस्तो लक्षण भएको भयो
त्यही त मान्छेहरूमा एउटा भ्रम के छ भने, के एउटा भ्रम पालेर बसिरहनु भएको छ भने नेपालमा कोरोना आइ नै सक्यो तर त्यसलाई लुकाउने काम भइरहेको छ भन्ने भ्रम पनि एकातर्फ, अर्कोतर्फ परीक्षण नै भएको छैन, थाहै छैन भन्ने अर्को तर्क छ। त्यो सत्य चाहिँ के हो भनेर तपाईँलाई सोधेँ नि।
होइन। अहिले सबैले सुनेका छन्, सबै करिब करिब 90% मान्छेभन्दा बढीसित मोबाइल छ, सबैले समाचार सुनेका छन्, सन्देश सुनेका छन्। लुकायो कसले त? ल एउटा प्रयोगशालाले गलत रिपोर्ट बनायो मानौँ कसैको, फर इक्जाम्पल यो सोचाइमा है, अर्को प्रयोगशाला कहाँ गएर पनि जचाउन सकिन्छ। भाइरस त लुकाएर लुक्ने कुरा होइन। अब एकजनामा देखियो, गाउँमा 3-4 जना अथवा गाउँ बस्ती नै 20, 25, 50 घरमा देखिन थाल्यो भने त गाउँ गाउँमा सञ्चार माध्यमहरू छन्, त्यो खबर त हामी कहाँ आइ नै हाल्नुपर्ने थियो। आजका मितिसम्म देखिएको चाहिँ छैन, तर नदेखिएला भन्न चाहिँ सकिँदैन। हेर्नुहोस्, त्यही भएर हामीले सचेत भएर एकदम सतर्कता साथ पूर्व तयारी चाहिँ एकदम अपनाउनु पर्ने हुन्छ।
सजगता अपनाऊ।
सबैभन्दा अहिले हामीले पूर्व तयारी गर्नको लागि आवश्यक पर्ने सतर्कता एकदम अपनाउनुपर्छ। त्यो सन्देश त हामीले म्याक्सिममभन्दा म्याक्सिमम दिइराखेका छौँ। र हामीलाई आवश्यक पर्ने जुन स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुपर्ने, एम्बुलेन्समा लानु पऱ्यो भने एम्बुलेन्स चालकलाई चाहियो, सुरक्षा निकाय पऱ्यो भने उसलाई चाहियो, हो त्यो सामग्रीहरू चाहिँ हामीलाई जुटाउन अलिक गाह्रो भएको छ। एम्बुलेन्सको हकमा चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रशस्त एम्बुलेन्स छन्। गड्डा चौकी नाकामा एउटा हामीले
तर अहिले हामीसँग भएका एम्बुलेन्सले कोरोना सङ्क्रमितको आशंका गरिएकोलाई बोक्न सक्ने सम्भावना छ? पिपिई छ अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छ उहाँहरूसँग?
होइन, अब हामीसित धेरै छैन। जसो सेती प्रादेशिक अस्पताल हाम्रो मुख्य अस्पताल, त्यहाँ 5वटा हामीले उपलब्ध गराएका छौँ आपूर्ति केन्द्रबाट। अरू अस्पतालहरूमा पनि 2टा 3टा 4वटा पिस हामीले उपलब्ध गराएका छौँ।
पिपिईको कुरा
महाकाली अस्पतालमा चाहिँ कञ्चनमा 25 जना जतिलाई चाहिँ त्यो पिपी छ, यस सर, पिपी 25वटा जति उपलब्ध छ त्यहाँ।
हजुर, ल हुन्छ,
र परि नै हाल्यो भने चाहिँ हामी अझै खोजिरहेका छौँ। 2 दिन 3 दिनको बिचमा चाहिँ हामी अन्य आवश्यक पर्ने सामग्रीहरू चाहिँ उपलब्ध गराउँछौँ।
हस्,
र एम्बुलेन्स फेरि हाम्रो अरू जस्तो छैन, यो जुन सुदूरपश्चिम प्रदेशमा एकदम चर्चित एम्बुलेन्स भएको थियो त्यो पछाडिपट्टि अलग्गै क्याबिन जस्तो छ, त्यसमा सुरक्षित साथ लगेर हामी चाहिँ उपचार गर्न सक्छौँ सर।
हुन्छ, हस् अवस्थीजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर अब फेरि बजारमा एक खालको रगतको अभाव भएको कुरा आइरहेको छ। कोही आत्तिनु पर्दैन, रगत दान गर्न सक्नुहुन्छ तपाईँले। विभिन्न अस्पतालमा रगतको अभाव भएको कारणले गर्दाखेरि अत्यावश्यक बिरामीहरूको अपरेसन हुन नसक्ने अवस्थाको सिर्जना भइरहेका कुराहरू पनि आइरहेका छन्। यदि त्यस्तो अवस्था सिर्जना भइरहेको छ भने तपाईँहरू जो स्वस्थ हुनुहुन्छ, सामान्य घरमा बसिरहनु भएको छ, रुगाखोकी पनि लागेको छैन जसलाई, उहाँहरूले तुरुन्तै गएर तपाईँले रगत दान गर्न सक्नुहुन्छ, रुगाखोकी लागे पनि दान गर्न सक्नुहुन्छ। यो खालको सहकार्यबाट हामी अगाडि बढ्न सक्छौँ। एक अर्कोको सहयोग गर्ने पूर्वीय दर्शनको जुन संस्कृतिको अभ्यास गरिरहेका थियौँ हामी, त्यसकै निरन्तरता गरेरै हामी यो कोरोना महामारीबाट हामी बच्न सक्छौँ। सरकारलाई भन्नुपर्ने एक दुईवटा कुरा बाँकी नै छन्। कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। सरकारले मिटिङ त लगातार गरिरहेको छ, ड्याङ्की ड्याङ निर्णय पनि गरिरहेको छ, तर मिटिङ र निर्णयले मात्र हुन्न, केही न्यूनतम आधारभूत कुराहरूमा पनि ध्यान पुर्याउनुपर्छ। उदाहरणका लागि एकदमै सम्पर्कमा आइरहने अथवा भिडभाड हुने स्थानमा 25 जनाभन्दा कमलाई चाहिँ कोरोना नसर्ने भन्ने हुँदैन। 25 सदस्यीय मन्त्री परिषद छ, त्यस कारणले तपाईँहरूले त्यो निर्णय गरेको हुनसक्छ। बैठक बस्नको लागि एउटा आधिकारिकताको लागि 25 भन्दा तल चाहिँ रोग नसर्ने भन्ने हुँदैन, दुईजनाको बिचमा पनि रोग सर्न सक्छ। त्यसकारण आम जनसमुदायलाई चाहिँ सरकारले भनेको भन्दा पनि एक अर्काको सम्पर्कमा सकेसम्म नआइदिनुहोस्। अझै विशेष गरी विदेशबाट फर्कनु भएको व्यक्तिहरूसँग सम्पर्कमा केही समय नआइदिनुहोस्, जसले गर्दा सङ्क्रमणको जोखिम कम हुन सक्छ। त्यसै गरी चिकित्सकहरूलाई PPE, personal protective इक्विपमेन्टको तुरुन्त व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। सरकार यतिखेर सरकारलाई हामी भन्न चाहन्छौँ, जहाँ जहाँ ठुल्ठुलो भिड लागिरहेको छ त्यो भिडमा एक खालको हस्तक्षेपै गरेर पनि भिडभाडमा नबस्नको लागि नन मेडिकल हस्तक्षेप गर्नुपर्ने आवश्यकता देखिएको छ। जनताले नबुझेको हुनसक्छ, त्यस्तोमा बुझाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसमा अलिक बढी नै ध्यान दिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यतिखेर कोरोना आशंकित अस्पताल पुगे भने चिकित्सकहरू डराई डराई उपचार गर्नुपर्ने आवश्यकता छ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको व्यवस्था तुरुन्तै त्यहाँ पठाइहाल्नुपर्ने, चिकित्सकहरूलाई ढुक्कले उपचार गर्ने वातावरणको निर्माण गरिदिनुपर्ने अवस्था सिर्जना भएको छ। अर्को कुरा, खाद्यान्न अभाव हुने छैन, यो हुने छैन, त्यति आत्तिनुपर्ने अवस्था छैन। र त्यसै गरी तरकारी र अत्यावश्यक वस्तुको पनि अभाव हुने छैन, त्यसको आयात जारी रहनेछ। सेमी लकडाउनको परिस्थिति सिर्जना भए पनि तपाईँ हामी आत्तिनुपर्ने अवस्था छैन। एक किसिमबाट एक अर्कोलाई सहयोग गरेर अफवाह र भ्रममा नपरिकन सबैले पहल गर्ने हो भने, सहकार्य गर्ने हो भने निकै सहज ढङ्गबाट इतिहासमा थुप्रै महामारीबाट हाम्रा पुर्खाहरू उम्केर अगाडि बढेको थियो मानव सभ्यता, त्यसै गरी हामी अगाडि बढ्न सक्छौँ। त्यो गर्नुहोस्। हामी दर्शकहरूलाई विशेष आग्रह गर्न चाहन्छौँ, आम दर्शकलाई त्यो आग्रह गर्न चाहन्छौँ र यो सन्देश अन्त पनि फैलाउनुहोस्। अफवाहमा भ्रममा तपाईँ नपर्नुहोस्, समाचारहरू, अथेन्टिक समाचारहरू हेर्नुहोस्। एभिन्युज खबरले सधैँभरि अथेन्टिक समाचार दिइरहेको छ, हामीलाई विश्वास गर्नुहोस्, त्यो गर्नुहोस्, हाम्रो शुभेच्छा। र विशेष गरी तपाईँ नडराउनुहोस्, एन्जाइटीको प्रभावमा नपर्नुहोस्, भ्रम र अफवाहको प्रभावमा नपर्नुहोस्। हामी प्रत्येक दिन 3 देखि 4 बजेसम्म तपाईँहरूको समस्या पनि सुन्छौँ। हामी अहिले पनि थुप्रै टेलिफोनहरू आएका थिए, हामीले कुराकानी गरेकै विभिन्न समस्याहरूमा उहाँहरूले आफ्ना समस्या राख्नुभएको थियो। हामीले समस्या समाधानका पहल गऱ्यौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग रणबहादुर बुढाथोकी यहाँका प्रबन्धकसँग कुराकानी गरेका थियौँ। त्यहाँ इन्डक्सन चुलोको बिक्री वितरण भइरहेको छ, तपाईँसँग ग्यासको अभाव छ भने त्यो खरिद गर्न सक्नुहुन्छ। त्यस कारण खाद्यान्न मौजदात पर्याप्त मात्रामा छ, नेपालसँग यतिखेर आत्तिनुपर्ने अवस्था छैन। त्यस कारण स्वास्थ्य अवस्थामा सरकारले कामहरू गरिरहेको छ, तपाईँहरूको सहकार्य आवश्यकता छ, तपाईँ हामी सबैको सहकार्य आवश्यकता छ। त्यसकारण नआत्तिकन, भ्रममा नपरिकन एकाअर्कालाई सहयोग गर्दै, सहकार्य गर्दै यो महामारीबाट हामी बच्न सक्छौँ। सौभाग्यको कुरो यतिखेरसम्म सङ्क्रमित कोही देखिएका छैनन्, देखिहाले पनि आत्तिनुपर्ने अवस्था छैन। यो देखिने बित्तिकै मान्छेको ज्यानै जाने अवस्था पनि होइन। विशेष गरी बालबालिकालाई र वृद्धलाई बचाउनु भन्ने कुरा छ। तपाईँ अलिक बढी सावधानी अपनाउनुहोस्, तपाईँका केही बानीहरू सुधार्नुहोस्, तपाईँ हामीलाई सुधारौँ। विशेष गरी जिब्रोमा हात लाने, जिब्रोमा हात लगाएर अझ पैसा गर्ने चलन पनि छ कतिको, त्यो तत्काल रोकिहाल्नुहोस् कृपया। तपाईँको हात बारम्बार धुनुहोस् र मुखमा नलैजानुहोस्। यति सामान्य सावधानी अपनाइदिनु भयो भने यो कोरोनाको सन्तासको यो महामारीबाट हामी बच्न सक्छौँ। यसै गरौँ, हाम्रो शुभेच्छा। आजको कार्यक्रम हामी यहीँ बिट मार्छौँ, भोलि पनि हामी यसलाई निरन्तरता दिनेछौँ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। तपाईँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।